भिडियो सुरु गर्न भन्दा पहिला यो
गरिबले दारू र मासु भनौँ न, रक्सी मासु खाएर भोट दिन्छ भन्छन् नि। मैले यो चोटि इलेक्सनमा हेर्दा एउटा त्यसै गरी सोधेँ, तर त्यो व्यक्तिले बडा मार्मिक जवाफ दियो कि हेर्नुहोस् निखिल दाई, यिनीबाट पाउने भनेको यही एक बोतल रक्सी र मासु मात्रै हो, जीवनभरि केही पनि पाउँदैन, यो चाहिँ किन छोड्नु? आश त्यहाँसम्म टुटिसकेको छ। फेरि उनीहरू पाउने नै त्यति नै हो, यही भए पनि खाइदियो।
यही भए पनि खाइदियो,
यति खानालाई दसैँ आउनुपर्छ, कसैको शादी हुनुपर्छ, त आयो त खाए,
भोलि गलत छैन,
गलत छैन। यो सबभन्दा मुख्य समस्या राजनीति के हो, देश के हो, देशको प्रेम के हो, धर्म के हो।
चुनाव पनि आएर होला कि के होला, हुन गइरहेको 2082 सालको चुनावको बारेमा स्याङ्जा क्षेत्र नम्बर 2 को बारेमा आज हामी भिडियोमा चर्चा गर्दैछौँ। विशेष गरी स्याङ्जा क्षेत्र नम्बर 2 मा को को उम्मेद्वारहरू उठेका छन् त त्यसै बारेमा आज हामी चर्चा गर्दैछौँ। अन्तिमसम्म भिडियो हेर्नुहोला है त। हो, आज हामी स्याङ्जा क्षेत्र नम्बर 2 का उम्मेद्वारहरू को कसले जित्ने कति सम्भावना छ, त्यहाँ कति छन् मतदाताहरू, त्यहाँ कस्तो माहौल छ, त्यसको बारेमा चर्चा गर्दैछौँ। फागुन 21 गतेको सङ्घीय निर्वाचनमा स्याङ्जामा 2,48,816ले मतदान गर्न पाउने भएका छन्। स्याङ्जा क्षेत्र नम्बर 2 मा महिला मतदाता धेरै रहेका छन्। पुरुष 1,22,464, महिला 1,26,351 र अन्य 1 गरी कुल 2,48,816 मतदाता रहेका छन्। अब सुरु गरौँ। स्याङ्जा क्षेत्र नम्बर 2 मा को उम्मेद्वारले कति जित्ने सम्भावना रहेको छ। नम्बर 1 भागवत प्रकाश मल्ल। नेपाली कङ्ग्रेसका असल नेता भागवत प्रकाश मल्ल 2074 सालमा गण्डकी प्रदेशसभा सदस्यमा निर्वाचित भएका थिए। स्याङ्जा क्षेत्र नम्बर 2 बाट उनी चुनाव लड्दैछन्। अस्ति नेपाली कङ्ग्रेसको महाधिवेशनमा सभापति भएका गगन कुमार थापापछि त्यसपछि नेपाली कङ्ग्रेसको माहौल बढेको छ। नेपाली कङ्ग्रेसबाट पनि उनले जित्दैनन् भन्न सकिँदैन, के गर्छन् त फागुन 21 मै थाहा हुनेछ। नम्बर 2 झबीलाल डुम्रे। स्याङ्जा क्षेत्र नम्बर 2 बाट राष्ट्रिय स्वतन्त्र पार्टीमा चुनाव लड्न खोजिरहेका झबीलाल डुम्रे एक युवा नेता हुन्। उनी झबीलाल डुम्रे भने पहिला चुनावमा लडेका थिएनन्, पहिलोचोटि चुनाव लड्दैछन्। उनले पनि चुनाव जित्दैनन् भन्न सकिँदैन। देशमा युवा नेता खोजिरहेको बेलामा उनले पनि चुनाव जित्न सक्छन्। उनले चुनाव जित्ने आधार भनेको युवा नेता भएको हुनाले अहिले देशमा युवा नेतृत्व खोजिरहेको बेलामा माहौल मिलाउन सके भने उनले चुनाव जित्न पनि सक्छन्। तर के गर्छन् भन्ने अहिले थाहा भइसकेको छैन। फागुन 21 मै थाहा हुनेछ। खास अहिले भनियो भने स्याङ्जा क्षेत्र नम्बर 2 बाट नेपाली कङ्ग्रेसका भागवत प्रकाश मल्ल र झबीलाल डुम्रेमा कसले जित्छ भन्ने सबैलाई लागिरहेको छ। तर फागुन 21 मै थाहा हुनेछ कसले जित्छ भनेर। नम्बर 3 खिमबहादुर गुरुङ। नेकपा एमालेको नेता खिमबहादुर गुरुङले पनि स्याङ्जा क्षेत्र नम्बर 2 बाट चुनाव लड्दैछन्। उनले पनि चुनाव जित्दैनन् भन्न सकिँदैन। 2074 सालको डाटा हेर्ने हो भने पद्मा अर्यालले स्याङ्जा क्षेत्र नम्बर 2 बाट नै चुनाव जितेकी थिइन्। त्यसपछि 2079 सालमा नेपाली कङ्ग्रेसबाट धनराज गुरुङले पनि चुनाव जितेका थिए। तर अहिलेको समयमा भन्ने हो भने नेकपा एमाले चुनाव जित्दैन कि भन्न सकिन्छ, किनभने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति र जेनजी आन्दोलनमा हत्या भएको दोष पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै लागेको कारणले नेकपा एमालेको क्रेज घटेको हो कि भन्न सकिन्छ। तर त्यो ठाउँबाट नेकपा एमाले कति जित्न सक्छ कि जित्दैन भन्ने फागुन 21 मै थाहा हुनेछ। तर हाम्रो विचारमा, हाम्रो डाटा अनुसार नेकपा एमाले अहिले जित्दैन कि भन्न सकिन्छ। नम्बर 4 पदम विश्वकर्मा। नेपाली कम्युनिस्ट पार्टी माओवादीबाट चुनाव लड्दैछन् पदम विश्वकर्मा स्याङ्जा क्षेत्र नम्बर 2 बाट।
उनले जित्छन् पनि भन्न सकिँदैन, जित्दैनन् पनि भन्न सकिँदैन। किनभने उनले जित्छन् भन्न सकिन्छ, उनी पनि युवा नेता रहेका छन्। जित्दैनन् पनि भन्न सकिन्छ, किनभने उनले जित्दैनन् भन्दाखेरि अहिलेसम्म स्याङ्जा क्षेत्र नम्बर २बाट माओवादीले त्यस्तो जितेको हामीले रेकर्ड पाएका छैनौँ। तर क्यार छन् भने फागुन 21मै थाहा हुनेछ। मैले अहिलेसम्म कुरा गरेका 4 उम्मेद्वारहरूमध्ये अरूले पनि जित्न सक्छन्, किनभने त्यो ठाउँबाट स्वतन्त्र उम्मेद्वारहरू पनि रहेका छन्। तर स्वतन्त्र उम्मेद्वारहरूले क्यार छन् भन्ने फागुन 21मै थाहा हुनेछ। तर हामीले बुझे अनुसार स्याङ्जा क्षेत्र नम्बर २बाट अहिले नेपाली कङ्ग्रेसका भागवत प्रकाश मल्ल र राष्ट्रिय स्वतन्त्र पार्टीबाट झबिलाल डुम्रेको भिडन्त हुने बुझिएको छ। तर यी दुईटामा कसले जित्छन् भन्ने विशेष गरी फागुन 21मै थाहा हुनेछ। हस्त धन्यवाद। कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अब हामी अर्को भिडियोमा भेट्नेछौँ।